विन्ध्यवासिनी म्युजिक प्रस्तुत गर्दछ।
गीत संगीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण संगीत प्रेमीहरूमा समर्पित झन्कार संगीत सम्वाद।
नमस्कार। नेपाली गीत सङ्गीतसँग सम्बन्धित रहेका पक्षहरूसँगको संवाद लिएर आज फेरि यहाँहरूको टेलिभिजन सेटमा म आइसकेको छु। जय गीत जय सङ्गीतको अभियान झन्कार संगीत संवादको यो अर्को नयाँ श्रृङ्खला लिएर नेपाली गीत सङ्गीतसँग सम्बन्धित पक्ष, एउटा महत्त्वपूर्ण पाटो म्युजिक भिडियोका दुई चर्चित नायिका सर्वाणी पाण्डे र रेशमा केसी आजको हाम्रो कार्यक्रमको अतिथि रहनुभएको छ। उहाँहरूसँग नेपाली गीत सङ्गीत, म्युजिक भिडियो र जीवनसँग जोडिएर केही अन्तरङ्ग कुराकानी आज हामी गर्नेछौँ र हाम्रो संवादबाट यहाँहरूले आफ्नो जीवनमा सकारात्मक कुराहरू ग्रहण गर्नुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। आउनुहोस्, कार्यक्रमको शुभारम्भ गरौँ। रेशमाजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद हजुरलाई। त्यसै गरी झन्कार संगीत सम्वाद हेरेर बस्नुभएका सम्पूर्ण दर्शकमान र मेरो परिवारजनलाई नमस्कार टक्राएँ।
दर्शक महानुभाव, परिवारजनलाई नमस्कार।
हजुर।
कोही भगवानहरू, कोही कुलदेवताहरू केही सम्झन छ भने पनि सम्झिन सक्नुहुन्छ।
सबैजनालाई मनबाट त सम्झेको नै छु, तर पनि यो सेटबाट सम्झिन चाहे दर्शक र मेरो परिवारजनलाई जुन स्थानमा पुर्याउनु भएको छ र म यहाँ आएर इन्टरभ्यू दिनेसम्म भइसकेको छु, त्यसैले धन्यवाद दिएको।
Thank you. तपाईँको जीवन र कर्मसँग फेरि हामी संवाद पछि जोड्नेछु। सर्वाणीजीलाई कार्यक्रममा स्वागत छ।
Thank you सुभाषजी। आजको यस झन्कार संगीत संवादमा मलाई निमन्त्रणा दिनुभएकोमा म एकदम आभारी छु। त्यसै गरी मेरो सम्पूर्ण आत्मीय दर्शक महानुभावहरूलाई म सर्वाणी पाण्डेको तर्फबाट नमस्कार।
के छ पछिल्लो अपडेट, के गर्दै हुनुहुन्छ शशान्तजी?
शशान्तजी भिडियो निर्देशनमै व्यस्त हुनुहुन्छ, म पनि त्यसैमा छु अहिले।
हजुर, गर्दै हुनुहुन्छ एउटा नयाँ काम, मार्केटमा गर्नुभन्दा अगाडि नै चर्चामा छ।
हजुर हजुर।
के छ त्यस्तो, के काम हो त्यो, दर्शकहरूलाई भनिदिन सक्नुहुन्छ?
यही म्युजिक भिडियो नै हो। उहाँ सँगसँगै अब मैले पनि स्लो इन्ट्री गर्दैछु भिडियोमा।
शशान्तजीसँगै,
शशान्तजीसँगै, उहाँकै सङ्गीत, उहाँकै भोकलमा
उहाँकै सङ्गीत, उहाँकै गायन, लेखन पनि उहाँकै हो?
गायन। हजुर, शब्द सबै,
ए, शब्द, सङ्गीत, स्वर तिनटै, म्युजिक भिडियो डिरेक्सन पनि उहाँकै,
डाइरेक्सन पनि उहाँै। हजुर, मोडल उहाँ अनि अन्य कलाकारहरू पनि हुनुहुन्छ साथै।
मोडल पनि उहाँ नै। ए, यो कहिले आउँदैछ?
म लगभग एक हप्ता जतिमा मार्केटमा आइसक्छ।
यो एक हप्ताभित्रमा हामी
एक हप्ताभित्रमा। हजुर
शशान्तजीसँगको तपाईँको त्यो हामीले सहकार्यता हेर्न सक्छौँ।
हजुर हजुर।
तपाईँसँग त्यो विषय फेरि जोड्नेछु। रेशमाजी, के छ पछिल्लो अपडेट, उन्नति, प्रगति, समुन्नति बताउनुहोस् हाम्रो दर्शकहरूलाई।
उन्नति प्रगति दाइ हुँदैछ। अब पछिल्लो समयमा काम राम्रै गरिरहेको छु, पहिलाको भन्दा अहिले चाप पनि बढिरहेछ। त्यसै गरी अहिले मलाई बिन्दवासिनीले पछिल्लो समयमा दुईवटा भिडियो दिनुभएको छ, त्यो पनि एकदम राम्रो चलिरहेको छ। त्यो भिडियो गरे लगत्तै मैले अहिले राम्रो राम्रो कामहरू पनि पाइरहेको छु। बिन्दवासिनीले प्राय मान्छेलाई सपोर्ट गरेको मान्छेलाई चाहिँ माथि आइरहेका नै हुन्छन् त्यस्तो लागिरहेछ र म पनि माथि आउने कोसिसमा छु। र
कलाकारले त्यस्तो कुरा सम्झन्छन् र यी गुणका कुराहरू त कलाकारले सम्झिँदैनन्।
हजुर दाइ, अरूसँग त म जोडिन चाहिनँ, तर अरूले सम्झेला नसम्झेला, तर रेशमा केसीले अवश्य सम्झिन्छु, मलाई त्यस्तो लाग्छ।
आफू जुन बाटोबाट अगाडि बढियो त्यो बाटो सम्झनु, त्यसलाई स्मरण गर्नु भनेको राम्रो पक्ष हो। तपाईँको त राम्रो पक्षको हामी सराहना गर्छौँ।
हजुर हजुर।
के विषयले अडाइरहेको छ कलाकारितामा?
के विषयले भन्दा पनि दाइ, मेरो चाहिँ अब सानैदेखि अब सपना नै यही होइन, अब कलाकार बन्ने, एउटा देशको गहना बन्ने थियो। अब त्यति अब भयो हुन त 6-7 वर्ष नै भइसक्यो, त्यति साह्रो माथि आउन त सकेको होइन, तर पनि अब पछिल्लो समयमा काम पाइरहेको पनि छु अनि त्यस्तो खासै छैन, लाग्दैन।
गहना बन्ने भनेर लागेको
गहना सपना पनि होइन, एउटा सपना हो, त्यो सपना एम पुरा गर्छु भनेर लाग्यो हो। अब त्यस्तो खोइ
पुरा भएको छैन,
खासै भएको छैन जस्तो लाग्छ, तर पछिल्लो समयमा भइराखेकै छ।
सर्वाणीजीको के छ त्यो कलाकारितामा के कुराले यता?
मलाई सानैदेखि यसमा अलिकति इन्ट्रेस्ट चाहिँ थियो होइन, तर पछि अब पढ्दै जाँदाखेरि अलि क्यारियरमा अब अलि केही हुन्छ कि भन्ने, डिस्ट्र्याक्सन हुन्छ कि भन्ने भयो। अनि त्यसपछि चाहिँ अनि पढ्दै थिएँ, अब म्यारिड भएँ होइन, म्यारेज भयो। त्यसपछि अनि शशान्तजी पनि अब यही फिल्डमा हुनुहुन्छ, अनि उहाँसँग अब सँगै भइसकेपछि दुवैजनाको इन्ट्रेस्ट चाहिँ झन् बढ्दै गयो कि। अनि उहाँकै अब सङ्गत बिनाको फल भनिन्छ नि त्यस्तै।
सङ्गत अनुसारको फल।
हजुर, पहिला मलाई खासै अब खालि हिन्दी मात्रै हेर्ने होइन, नेपाली भनेपछि मन नपर्ने के। अनि उहाँसँग भएपछि चाहिँ प्रोमोहरू हेर्ने, कस्तो कस्तो गीत आइरहेको छ, कसले गाउनुभएको छ, नयाँ कलाकारहरू को को हुनुहुन्छ, सिङ्गरहरू, अनि त्यस्तो चाख बढ्दै गयो कि।
हजुर,
अनि अहिले चाहिँ एकदमै फुल्ली इन्ट्रेस्ट छु म।
शशान्तजीले एउटा नेपाली गीत सङ्गीत प्रेमी बनाउनु भएछ।
हजुर हजुर, एकदमै।
अब त सङ्गीतकर्मी पनि बन्दै हुनुहुन्छ, बनाइराख्नु भएको छ, प्रक्रियामा हुनुहुन्छ।
हजुर हजुर हजुर, एकदम खुसी छु।
यो कार्यक्रम झन्कार संगीत सम्वाद अहिले शशान्तजीले हेर्दै हुनुहुन्छ भने एउटा हिन्दी सिनेमा र हिन्दी गीतप्रति बढी लगाव भएको एउटा नेपाली जनतालाई चाहिँ नेपाली गीत सङ्गीतप्रति बढी समर्पित बनाउनु भएको छ।
हजुर,
उहाँको योगदानलाई हामी
thank you, सम्मान गर्नुपर्छ।
के छ योजना कि कलाकारिता जीवनसँग जीवन अन्त्यसँगै जान्छ,
जीवन अन्त्यसँग भन्दा पनि अब कस्तो भने उहाँको शशान्तजी त अब मसँग रिलेटेड हुनु भएन, हार्ट टु हार्ट रिलेसनसिपमा होइन। अनि उहाँको प्रोफेसन अर्को, मेरो अर्को भएको भए चाहिँ अलिक फरक हुन्थ्यो। उहाँसँग अब काम पनि मैले उहाँलाई सघाइरहेको छु होइन, एसके फिल्म्सको अब म म्यानेजिङ डाइरेक्टर हुँ। अनि त्यस कारणले गर्दाखेरि उहाँसँगै अब पछिसम्म सायद लङ टर्म नै जान्छ होला हाम्रो काम चाहिँ।
जीवन र कर्म सँगसँगै जान्छ, मतलब आफ्नो जीवन साथीसँग जोडिएको कर्म भएको हुनाले।
हजुर हजुर, जीवन साथ। हजुर,
रेशमाजीको के छ यसमा,
मेरो त खासै त्यस्तो केही पनि छैन दाजु। अब त्यस्तो सपोर्ट गर्ने मान्छे पनि छैनन्। अब आफू त अब आउट फिल्डको मान्छेसँग म्यारिड भएँ होइन, त्यस्तो हिसाबले अब म आफ्नै लगनशीलतामा अगाडि बढिरहेको छु। त्यही हो दाजु।
के के दुःख छन् यो फिल्डमा अगाडि बढ्नलाई?
दुःख
जस्तो 6 वर्षको अवधिमा के के कुराहरू भोग्यो जीवनले?
धेरै कुरा भोगेका छन् दाजु। एउटा यस्तो हुन्छ कि यस्तो हुन्छ कस्तो भन्दा आश्वासन धेरै हुन्छ, एउटा हुन्छ नि के अरे आश धेरै देखाउने त्यस्तो टाइपको धेरै धेरै भोग्न अब भोगेका छैन भनेर म लुकाउन जान्न, धेरै भोगिएका छन्, धेरै जोख्ने टाइपका त्यस्तो धेरै नै हुन्छन् दाजु। यसमा मैले धेरै नै भोगेको छु।
6 वर्षमा सपोर्ट भन्ने कुरा पाएन भन्ने भनाएर
सपोर्ट भन्ने कुरा खासै पाइनँ, तर अब पछिल्लो समयमा मान्छेको त होइन, तर जे होस् एउटा लिङ्कबाट चाहिँ मैले सपोर्ट पछिल्लो समयमा चाहिँ हल्का पाइरहेको हो कि भन्ने चाहिँ लागिरहेको छ।
कर्म गर्दै गएपछि अहिलेको व्यस्तता बढ्दै गएको छ।
फल पाइन्छ। हजुर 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 हजुर।
सर्वाणीजीलाई त्यो समस्या छैन,
छैन, मलाई चाहिँ सबैतिरबाट सपोर्ट छ।
तयारी अवस्थामा छ, आफ्नै संस्था छ, हस्बेन्ड यही कर्ममा क्रियाशील हुनुहुन्छ,
हजुर हजुर, आफ्नै छ। हजुर हजुर,
अनि परिवार र हस्बेन्डसँगको क्रियाशीलता र कर्मसँगै आफ्नो पनि जीवन यसमा जोडिन्छ भन्नेमा विश्वस्त हुनुहुन्छ।
ढुक्क छु म, विश्वस्त छु। हजुर,
भनेपछि तपाईँले कलाकारिताभित्र हुने ती यावत समस्याहरू, दुःख, पीडाहरू, सङ्घर्षहरू भोग्नु भएन, भोग्नु पर्दैन।
खासै भोग्नु पर्दैन, भोगेको पनि छैन।
रेशमा के लाग्छ, यी सङ्घर्षहरूको प्रतिफल कालान्तरमा राम्रै आउला?
म चाहिँ राम्रै नै आउँछ भन्ने आशा राखेरै अगाडि बढिरहेको छु, बढ्छु पनि। जबसम्म मलाई लाग्छ मेरो सास रहन्जेलसम्म यही फिल्डमा भिजेर काम गर्न चाहन्छु। लाग्छ राम्रै हुन्छ जस्तो लाग्छ।
अनि केही बोल्न चाहन्छु, बोल्दा बोल्दै बोल्दा बोल्दै त्यसलाई रोकिरहेको अवस्था छ,
त्यस्तो होइन दाजु, होइन।
के छ त्यस्तो?
होइन, म एउटा
अलि अप्ठ्यारो। झन्कार संगीत सम्वाद भनेको हामी सबै सङ्गीतकर्मीहरूको साझा चौतारी हो होइन।
हजुर,
यहाँ बोल्नलाई हामीले अप्ठ्यारो मान्नुपर्ने, आफ्नो भावनाहरू व्यक्त गर्नलाई चाहिँ अप्ठ्यारो मान्नुपर्ने, गाह्रो मान्नुपर्ने अवस्था छैन।
अप्ठ्यारो होइन, अप्ठ्यारो मानेको चाहिँ छैन। जस म पछि साथ जसमा नै म राम्रो आफ्नो आत्मीय आत्मा लगाएर काम गर्न चाहन्छु। त्यसै गरी सबैजनाले सपोर्ट गरेर एउटा होइन अगाडि बढ्न लागेको मान्छेलाई।
कसरी आयो रेशमा केसी यो क्षेत्रमा, त्यो हामी थोरै पृष्ठभूमि बुझौँ।
यो क्षेत्रमा एउटा के पहिला नै अब एउटा बच्चा नै हुँदाखेरि एउटा अब हुन्छ नि कतै कतै बच्चा हुँदाखेरि म भक्तपुरमा थिएँ।
बच्चा हुँदा कहाँ थियो? भक्तपुरमा थियो।
अब हजुर
भक्तपुरमा हुँदाहुँदै बच्चा बेलामै मोडलिङ गर्ने रहर जाग्यो।
बच्चा बेलामै अनि यस्तो लाग्थ्यो कि अब त्यो सानो बेलाको सोच होइन, अब अलिकति ठुलो नहुन्जेलसम्म अलि अर्को नहुन्जेलसम्म हिरोइन नबनाउने रहेछन् क्यारे भन्ने जस्तो फिलिङ्स आउँथ्यो। त्यो हिसाबले चाहिँ म ठुलो हुन्छु अनि त्यस्तो बन्छु, अब मोडल बन्छु, एउटा हिरोनी बन्छु भन्ने जस्तो लाग्थ्यो। अब हाम्रो भक्तपुरमा त्यो महाकाल बाबा त सुन्नु भएको छ होला, त्यहाँनिर चाहिँ एकदमै सुटिङको क्रमहरू पहिल्यैदेखि नै हुन्थ्यो त्यहाँनिर। त्यसै गरेर अब त्यहाँ म सुटिङहरू हेर्न जाँदा एकदम इच्छा जाग्थ्यो। त्यही नै हो, त्यही हुँदा हुँदै अब पछि गएर चाहिँ बनियो एउटा होइन।
आउँदा कसरी आयो? कुन गीतबाट आयो, केबाट आयो, कसरी आयो आगमन?
आउँदा आगमन एउटा मेरो सिरियल के भन्छ प्रहरी अनुरोधबाट मेरो सुरुवात भएको थियो। त्यति बेला त मलाई एउटा डायलग बोल्न पनि आउँदैन थियो, तर मेरो फेसिङ मात्र भए पनि गराइदिनु भएको थियो। हाम्रो अहिले डिएसपीमा हुनुहुन्छ बाल नरसिंह राणाज्यू, उहाँले एकदम सपोर्ट गरेर पहिला पहिला चाहिँ डायलग बोल्न आउँदैन थियो, पछि पछि सिकाउँदै लानु हुँदाखेरि मैले एउटा रियल गनसम्म बोक्ने हुने भएँ। अब सिकाउँदा सिकाउँदा एउटा अगाडि बढ्दा म आउन चाहिँ एउटा प्रहरी अनुरोधबाट आएको हो। उहाँ बाल नरसिंह राणा सरले एकदम सपोर्ट गरेर लिएर आउनु भएको हो। त्यसै गरी नै अगाडि बढ्दै गएँ बिस्तारै बिस्तारै।
तपाईँको यो यात्रा र तपाईँको जीवनभरि कलाकारिताप्रति लाग्ने जुन चाहना छ त्यो चाहिँ सफल होस्। हाम्रो तर्फबाट तपाईँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु।
धन्यवाद, म पनि यही चाहन्छु।
तपाईँको के छ त्यस्तो स्पेसल केही छ?
मेरो
अहिले हामीले रेशमाजीको सुन्यौँ होइन, आउने चाहना त्यस्तो केही?
हजुर, मेरो अबको चाहना भनेको अब म्युजिक भिडियोहरूमा व्यस्त छु होइन। अब त्यसपछिको भनेको चाहिँ म फिल्मको लागि काम गर्दैछु, आफैले बनाउन लागेको छु।
राम्रो राम्रो।
अब शशाङ्कजी अब निर्देशक नै हुनुहुन्छ उहाँ होइन, उहाँकै सहकार्यमा उहाँसँगै मिलेर दुईजना भएर एउटा टिममा काम गर्दैछु।
एज अ प्रोड्युसर
एज अ प्रोड्युसर म, उहाँ चाहिँ डाइरेक्टर।
भनेको त्यो सिनेमासँगको तपाईँहरूको यात्रालाई पनि हामी अहिले नै शुभकामना दिन्छौँ। कार्यक्रम झन्कार सङ्गीत सम्वाद मार्फतै त्यो कुराहरू सार्वजनिक गर्न पाइयो, त्यसको लागि पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
हजुर, हजुरलाई पनि एकदम thank you.
मैले केही सोधिए हुन्थ्यो भन्ने भन्न मन लागेको केही कुरा छ?
त्यस्तो त छैन अहिले, ठिकै छ
सबै कुरा सोधेँ मैले।
अलिअलि।
के छ रेशमा, सुभाषले चाहिँ यो सोधिएको हुन्थ्यो र यो भन्न चाहन्थे भन्ने कुनै कुरा मैले सोध्न छुटेको र तपाईँले भन्न छुटेको केही कुरा छ?
सुभाष सर, यस्तो भन्छु कि म यहाँ पछिल्लो समयमा हजुरको कार्यक्रम र म हजुरको एकदम पहिलादेखिको फ्यान पनि हुँ। झन्कार प्रोग्राम हजुरले चलाउनुहुन्थ्यो, त्यसमा चाहिँ एउटा त्यो गीत र त्यो मात्रै हुन्थ्यो होइन। अब त्यो बेलादेखि म हजुरको फ्यान थिएँ। अझ म यो फ्यानको अगाडि आएर मैले इन्टरभ्यू दिनु पर्दा अलिकति हल्का नर्भस पनि भएको हो। म के पछिल्लो समयमा मैले के सुन्दै आएको छु भन्दाखेरि नयाँ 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 भन्ने टाइपको कुराहरू सुनिरहेको छु, जुन नयाँ आउने टाइपको मान्छेहरूलाई सपोर्ट दिनुपर्छ, अगाडि बढाउनुपर्छ। तर अहिले यो हुन पनि एकदम विकृति बढिरहेछ। त्यो एउटा भिडियो खेल्ने, अब लगानी गरेर भिडियो खेल्ने अनि पुरानोलाई नगर्ने भन्ने टाइपको कुराहरू सुनिरहेको छु नि त। त्यो चाहिँ अब के भन्न चाहन्छु भने नयाँ भन्ने बित्तिकै अलिकति हेला गर्ने, अब त्यो आउनै नसक्ने भन्ने टाइपको त्यो यो कुराहरू भइरहेछ। त्यो कुराहरू चाहिँ अलिकति हजुरले नि उठाइदिएर त्यस्तो प्रश्नको उत्तरहरू अलि आउने मान्छेहरूलाई सोधिदिनुहुन्छ कि भन्ने आश गरेको छु, त्यही लागिरहेछ।
के भन्नुहुन्छ नयाँलाई, ल भन्नुहोस्।
नयाँलाई के भन्छु भने अलिकति अब यस्तो हुन्छ, राख्ने मान्छेले पनि र आउने मान्छेले पनि म अब यही फिल्डमा भिज्छु, आउँछु, गर्छु भन्ने टाइपको मान्छेले आओस्, आउनुहोस् पनि होइन। र राख्ने मान्छेले पनि यो मान्छे चाहिँ अलिकति हेर्दा पनि त थाहा हुन्छ नि आउने मान्छे त, त्यो हिसाबले राखिदिनुहोस्। र अब पुरानो पुरानो भनेर पुरानोलाई मात्रै धेरै ऊ पनि नदिनुहोस् र नयाँलाई पनि अब अहिले धेरै जस्तो लगानी हालेर आउनुहुनेहरू छ, धेरै फोकस उहाँहरूलाई पनि नगर्नुहोस्। सबैलाई अब आफ्नो ठाउँमा राखेर अगाडि बढाइदिनु होस् भन्न चाहन्छु।
भनेपछि तपाईँको यो आग्रह समग्र म्युजिक इन्डस्ट्री, नेपाली गीत सङ्गीतसँग सम्बन्धित रहेका ती तमाम प्रोड्युसरहरूप्रति लक्षित छ जसले चाहिँ न्यू कमरलाई पैसा लगानी गरेका आधारमा ल्याउँछन् र अलिकति मेहनत सङ्घर्ष गरेका र ठाउँ स्पेस खोजिरहेकाहरूलाई चाहिँ स्पेस दिन्नन्।
अलि पछि पर्दै, हजुर हजुर, पछि पर्दै आइरहेछन् त्यस्तो मान्छेहरू। त्यस्तो मान्छेलाई पनि अब एउटा योग्यता हेरेर काम दिनु होला र अब त्यो लगानी मात्रै हेरेर, लगानी अब होइन, गीत राम्रो बन्नु पर्यो, मान्छे राम्रो हुनु पर्यो, लगानी मात्रै हेरेर हुँदैन। अब त्यो त्यस्तो लाग्छ क्या मलाई चाहिँ नि। अब नयाँलाई भनेर पैसाको हिसाबले हेरेर नयाँलाई मात्रै फोकस गर्ने पनि होइन र प्रोफेसनल 11-12 वर्ष 10 वर्ष भन्ने हिसाबले प्रोफेसनल मात्रै हेरेर पनि त्यस्तो नगर्नु होला, सबैलाई एउटा बाटो दिनु होला भन्न चाहन्छु।
यो कुरामा अब तपाईँ त निकट भविष्यमा प्रोड्युसर हुँदै हुनुहुन्छ, उहाँको कुरालाई कसरी लिनुभयो दुई लाइनमा भनिदिनुहोस् त।
हजुर, उहाँको कुरा पनि ठिक छ होइन। हामीले अब आफ्नो इच्छा छ भने त्यही अनुसारको कन्फिडेन्ट निकाल्नुपर्छ होइन, त्यही अनुसारको ट्यालेन्ट देखाउनु पर्यो। हरेक अब आफ्नो के छ, आफू केमा ट्यालेन्ट छ त्यसको पहिला सिकेर जानेर बुझेर मात्रै हामीले त्यो काम गराउँछौँ कि। यत्तिकै अब अरूले पैसा हाल्यो भन्दैमा अरूलाई पनि मार्दैनौँ हामी हाम्रो कामलाई पनि मार्दैनौँ।
रेशमाजीले जुन कुराहरू राख्नुभयो त्यो कुरा चाहिँ तपाईँहरूले आगामी भविष्यमा गर्ने कामहरूमा चाहिँ त्यो कुराहरूलाई चाहिँ सुनवाई गर्नुहुन्छ।
हजुर हजुर हजुर, स्योर।
पैसा हाल्नेले मात्रै ठाउँ पाउँदैन, कर्मशील मान्छेहरूले पनि ठाउँ पाउँछ।
हजुर, हो स्योर, उहाँले भन्नुभएको जायज कुरा हो।
योग्यता हेरेर काम दिनु पर्यो भन्ने कुरा निकालेको।
ओ हजुर हजुर, नयाँ पुरानो अब
भनेपछि आफन्तहरू, नातागोता, नातावाद, कृपावादहरू धेरै छ क्या हो यो क्षेत्रमा, के हो?
नातागोता भन्दा पनि त्यस्तो कोही पनि छैन। म
होइन, मतलब नातावाद कृपावादले गर्दा तपाईँले भने जस्तो त नभएको हो कि होइन? मान्छेले चाहिँ त्यसको ट्यालेन्ट हेर्नुभन्दा पनि रिलेसन सम्बन्धहरू यस्तो हेरेर चलिरहेको हो कि क्षेत्र?
त्यस्तै लाग्छ मलाई। एउटा कस्तो भने अब आफ्नो मान्छे भन्ने, चिनजानको मान्छे भन्ने र एउटा के अरे अब हुन्छ नि, अब जुनै पनि अब ब्याकग्राउन्डबाट अब आफ्नो मान्छे, अब आफ्नो मान्छे भनेपछि त हरेक किसिमले हुन्छ होइन। मान्छेलाई आरोप त नलगाइ नै हालौँ, अब बुझ्नुहुन्छ होला बुझ्ने मान्छेहरूले धेरै नै। आफ्नो मान्छे भन्ने अब कफी खाएको भरमा पनि एउटा भिडियो खेलाइदिने, भेट्न आएको भरमा पनि एउटा भिडियो खेलाइदिने, त्यस्तो टाइपको मान्छेहरू धेरै देखाएको छु। म आफै पनि धेरै अब फोन मार्फत भए पनि आफू पनि धेरै परेको पनि छु। त्यो हिसाबले चाहिँ त्यही भएर पनि यो क्षेत्र पछि पर्दै आइरहेछ कि जस्तो लाग्छ।
अनि बिन्दुवासिनीको अस्ति भर्खर तपाईँले दुईवटा काम गर्नुभयो नि, कहाँ खानुभयो कफी कि खानुभयो कि चिनजान थियो कि होइन, त्यस्तो केही थियो भने
हजुर सरी दाइ, त्यस्तो त केही पनि होइन, त्यस्तो होइन, त्यो मैले त्यो भन्न खोजेँ होइन, तेरो त्यस्तो देखेको छु भन्न खोजेको हो। फोनमा त मैले पनि भोगेको छु, तर म बिन्दुवासिनी म्युजिकमा सत्य कुरा गर्नुपर्दा झन्कार सङ्गीत सम्वादमा म सत्य नै बोल्छु।
अनि कसरी आउनुभयो यसमा म्युजिक भिडियोमा?
सुभाष दाईलाई अब धेरै मान्छेलाई काम दिएको सुनेको थिएँ र म आफू एकदम फ्यान पनि हुँ। र त्यो अब मलाई एउटा रिक्वेस्ट पठाउनु मन लाग्यो फेसबुकबाट, मैले हजुरलाई रिक्वेस्ट पठाएँ र हजुरले एक्सेप्ट पनि गर्नुभयो होइन। अनि त्यसपछि च्याटिङमा कुरा हुँदै गयो हाम्रो, हाई हेलो होइन, अब यस्तै अब हाई हेलो त्यस्तो खाना खानुभयो त्यस्तो टाइपको कुरा भए। त्यसपछि मैले इच्छा राखेँ आफ्नो होइन, मलाई बिन्दुवासिनीबाट एकदम काम गर्न पनि मन थियो र हजुरले केही समयपछि हाम्रो भेटघाट पनि थिएन र मैले फेसिङ पनि हजुरसँग गरेको थिइनँ, तर च्याटिङमा त्यस्तो कुरा भयो। अब हजुरले केही समयपछि गीत आउँदैछ म ट्राई गरौँला भनेर हजुरले आश पनि देखाउनु भएन, ट्राई गरौँला भन्ने टाइपको कुरा गर्नुभयो। पछि एक्कासी मलाई हजुरसँग भेट पनि नभइकन फोन आयो, त्यसपछि त्यही हिसाबले काम गरे हो।
कसले गर्यो फोन?
फोन त कपिल लामा सरले गर्नुभयो, इन्फर्म हजुरले गराउनु भयो।
कस्तो काम गर्नुहुन्छ उहाँले? कपिलजीलाई केही भन्नुहुन्छ सन्देश केही छ?
कपिल सर एकदम राम्रो डाइरेक्टर, म गर्नमा उहाँलाई एकदम राम्रो फर्स्ट नै डाइरेक्टर भन्छु। अरू डाइरेक्टरलाई पनि म नराम्रो त भन्दिनँ, तर उहाँ एकदम राम्रो। कपिल लामा सर भनेको डिसिप्लिनमा र हरेक कुरामा, काममा, सबै कुरामा राम्रो डाइरेक्टर र मलाई मनपर्ने डाइरेक्टर पनि।
कपिलजीले कार्यक्रम हेरिराख्नु भएको छ भने रेशमाजीको यो प्रशंसा सुनेर सायद खुसी हुनुहुनेछ। तपाईँको क्षमता दक्षतालाई कुनै संस्थाले जुन स्पेस दियो, ठाउँ दियो, त्यसको लागि तपाईँ जुन आभारी हुनुहुन्छ त्यसको लागि हामी तपाईँलाई आभार व्यक्त गर्दछौँ।
म पनि एकदम आभारी छु सुभाष रेग्मी सर र बिन्दुवासिनी म्युजिक प्रणालीबाट काम गर्न पाउँदा पनि र यसरी होइन सपोर्ट दिनुभएको छ। म एकदम हजुरसँग ह्याप्पी र हजुरको सबै टिमसँग ह्याप्पी अनि thank you पनि भन्न चाहन्छु।
श्रवणजी, के छ, हामी सहकार्य केही हुन्छ सिनेमा बनाउँदा बिन्दुवासिनीसँग केही?
हुन्छ बिस्तारै अब सुरु।
सशानजीलाई भनिराख्नु होला अहिलेदेखि नै, हामी पनि अब सिनेमामा लाग्दैछौँ, सहकार्य गर्नुपर्छ।
हजुर हुन्छ।
तपाईँहरू दुवैजनाको स्वस्थता व्यस्तताको कामना गर्छु, सुस्वास्थ्य र दीर्घायुको कामना गर्छु।
हजुर,
तपाईँको सिनेमाको लाइन तपाईँको अगाडि बढोस्, राम्रो होस्, तपाईँले अरू फर्दर राम्रो राम्रो कामहरू पाओस् र रेशमा र सर्वाणीको चाहिँ सधैँ जय जय भएको हामी सुन्न पाऊँ, देख्न पाऊँ।
Thank you दाजु।
म पनि
कार्यक्रममा आइदिनु भयो, धेरै कुराहरू भयो। यो तपाईँलाई कार्यक्रमको तर्फबाट उपहार।
धेरै धेरै धन्यवाद।
यसमा खाने चियाको चुस्कीसँगै तपाईँलाई बिन्दवासिनीको याद आइरहोस्।
हजुरको पनि याद आइरहोस्।
Thank you. यो सर्वाणीजीलाई उपहार।
Okay, wow, thank you very much.
यो अर्को पनि म तपाईँलाई कार्यक्रमपछि अर्को पनि दिएर पठाउँछु।
हजुर, मलाई कस्तो लाग्यो, मलाई कस्तो लागिरहेछ भने आज फेरि मेरो घरमा एउटा नयाँ सन्तानको जन्म भएको छ जस्तो लाग्यो।
शशान्तजीलाई पनि एउटा लैदिनु होला गिफ्ट। Thank you, thank you.
किनकि म सङ्गीत प्रेमी हुँ होइन।
हजुर
अब शशान्तजीसँग जोडिएपछि धेरै नै डेडिकेट भएँ कि अब यसले त झन् मलाई यति ऊर्जा दिन्छ कि any time म यसलाई माया गर्नु पऱ्यो नि होइन।
हजुर, thank you, thank you. कार्यक्रममा आइदिनु भयो, धेरै कुराहरू गर्नु पाइयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर सुभाष रेग्मी सर, हजुरलाई पनि धेरै धेरै धन्यवाद, यहाँसम्म बोलाएर दुई शब्द राख्न र मनमा लागेका कुराहरू पोख्न पाइयो। हजुरलाई धेरै धेरै मनदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you,
हजुरलाई म त सोचेको पनि थिइनँ होइन, अब ठिकै छ, एकदम खुसी छु दुई शब्द राख्नको लागि आफ्नो कुराहरू होइन। अब बाँकी अरू कुनै समय फेरि आउनेछौँ, त्यसको लागि एकदमै नमस्कार, धन्यवाद।
thank you, thank you. आदरणीय दर्शक महानुभावहरू, आजको झन्कार सङ्गीत संवादको समयावधि समाप्त भएको छ। भोलि यसै समय यहाँहरूको टेलिभिजन सेटमा सङ्गीत कर्म र सङ्गीत धर्मसँग सम्बन्धित पक्षहरूसँग संवाद लिएर पुनः उपस्थित हुने बाचाका साथ आजको कार्यक्रमको यहीँ पूर्ण विराम गर्ने अनुमति चाहन्छु। सर्वे भवन्तु सुखिन, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् जन। सबैको जय जय होस्, सङ्गीतकर्मीहरूको जय जय होस्, नेपाली गीत सङ्गीतको जय जय होस्। जय गीत, जय सङ्गीत।
गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण सङ्गीत प्रेमीहरूमा समर्पित झन्कार संगीत सम्वाद।